नेकपा एमालेमा ओली अध्याय सकिन लागेको जिकिर, अध्यक्षदेखि सबै पदमा अझै सर्वसम्मतिको प्रयास हुन्छ अर्यालको भनाई। केपी शर्मा ओलीले ईश्वर पोखरेललाई अध्यक्ष बनाउन सक्ने सम्भावना। ओलीलाई फुटबलको पेले भन्ने कृष्ण गोपाल ईश्वरतिर लागेपछि भयो यस्तो। प्रचण्डतिर लसिएका माधवकुमार नेपालको पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल विरुद्ध मुद्दामा विशेष अदालतले मगायो अख्तियारको निर्णय। असन्तुष्ट प्रदीप गेवाली उम्मेदवारी नदिने भन्दै बाहिरिए। ओलीको साथ छोडेका गोकुल बास्कोटा भन्छन् एमाले is the UML. Pradeep गेवालीले छाडे महाधिवेशन स्थल। पृथ्वी सुब्बाले भने उनलाई महासचिव नदिए मैले पनि उम्मेदवारी दिँदिन। आनन्द पोखरेलले दिए एमाले उपमहासचिवमा उम्मेदवारी। ईश्वर प्यानलमा समेट्ने प्रयास। ओली प्यानलमा तीन नेताको विद्रोह। कृष्ण गोपालले गुटै छाडे, प्रदीप गेवाली घर हिँडे। संस्थापनको प्यानलमा केन्द्रीय सदस्यमा राखिएका लालबाबु पण्डितले दिए सचिवमा उम्मेदवारी। अग्नि खरेलले दिए पछि नहट्ने संकेत। यी नेताले छाडे ओलीको साथ। स्वतन्त्रमा सुवाङलाई युवाहरूलाई 5% भोट। एमाले अध्यक्ष ओली र पोखरेलको उम्मेदवारी दर्ता। ओली प्यानलमा केन्द्रीय सदस्य परेका भीम आचार्यले दिए उपाध्यक्ष पदमा उम्मेदवारी। एमाले विरुद्ध घेराबन्दी तोड्न नीति र नेतृत्वमा परिवर्तन। माधव नेपाल सहित भ्रष्टाचार मुद्दामा साक्षी बुझ्ने आदेश। लक्ष्मी साक्यको प्रस्तावमा बिन्दा पाण्डेले दिइन् उपाध्यक्षमा उम्मेदवारी। मन्त्री परिषदको बैठकले गर्यो यस्तो निर्णय। मधेसमा दुई मन्त्री थपिए। महासचिवमा दावेदार प्रदीप गेवालीले पदाधिकारीमा दिएनन् उम्मेदवारी, रुँदै फर्किए घर। योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ। कृषि क्षेत्रको समस्या समाधान गर्न सरकार तत्पर छ कृषि मन्त्री सुभाष नेङमाङले दिए केन्द्रीय सदस्यमा स्वतन्त्र उम्मेदवारी।
उम्मेदवारी दर्ताको समय सकियो। प्रदीप गेवालीको केन्द्रीय सदस्य मात्रै सीमित।
यी हुन् ओली र पोखरेल समूहका पदाधिकारीका एमाले महाधिवेशन उम्मेद्वार दर्ता समय सकियो।
उम्मेद्वार।
दरबार मार्गमा जग्गा लिज प्रकरणमा सीआईबीले बुझायो अनुसन्धान प्रतिवेदन। ज्योति विकास बैंक कर्मचारीमाथि दुर्व्यवहारप्रति सिबिफिनद्वारा कडा रचना। मेरो कित्ता एमाले नै हो, कित्ताकट नगर्नुस् गोकुल बास्कोटा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्नुहुन्छ, कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। नेकपा एमाले पार्टीको 11औं महाधिवेशन चलिरहँदा नेकपा एमाले भित्र आन्तरिक शक्ति संघर्ष सतहमा देखिन थालेको छ। महासचिवको बलियो दावेदारी पेश गरेका उपमहासचिव प्रदीप गेवाली अन्ततोगत केन्द्रीय सदस्यमा सीमित भएका छन्। अध्यक्ष केपी शर्मा ओलीले गेवालीलाई महासचिवको सट्टा उपाध्यक्षको सूचीमा राख्ने प्रस्ताव गरेपछि उनले त्यसलाई ठाडै अस्वीकार गरेका थिए। त्यसपछि असन्तुष्ट बनेका गेवालीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दर्ता गराए। उम्मेदवारी दर्ताको समय अब सकिसकेको छ। ओली प्यानलबाट महासचिवमा भने शङ्कर पोखरेल नै दोहोरिएका छन्। त्यसकारणले आज बिहान भ्रिकुटी मण्डप स्थित बन्द सत्र हलबाट बाहिरिएका गेवाली पछि पुनः मनोनयनका लागि पुगेका थिए। त्यहाँबाट चित्त दुखाएर रुँदै फर्किएका छन्। उनले केन्द्रीय कमिटी सदस्यका लागि मनोनयन दर्ता गराएको बताइन्छ। जबकि गेवाली लामो समयदेखि ओलीको निकट सहयोगी रूपमा चिनिँदै आएका नेता हुन्। पार्टीभित्र ओली अप्ठ्यारोमा पर्दा सार्वजनिक रूपमा बचाउ गर्ने र राजनीतिक प्रतिरक्षा गर्ने अग्रपंक्तिमा उनी देखिए पनि केपी शर्मा ओलीले उनीमाथि धोका गरेको भनाइआएको छ। त्यस्तै विघटित प्रतिनिधि सभाका सदस्य सुभाष नेङमाङले एमाले 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको प्यानलमा नपरेपछि स्वतन्त्र उम्मेदवारी दिने भएका छन्। खुल्ला प्यानलमा नपरे पनि युवालाई छुट्याएको 5% कोटामा पर्ने विश्वास सुवाङलाई थियो, तर ओली पक्षले उनलाई संवादमै जोडेन। अन्तत उनी स्वतन्त्र ढंगले केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता गराएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहपछि एमाले पार्टी विधानमा हेरफेर नै गरेर युवाका लागि 5% छुट्याइएको छ। उनलाई सहयोग गरिरहेका एमाले कार्यकर्ताले ईश्वर पोखरेल समूहबाट उम्मेदवारी दिने विषयमा पनि छलफल गरेका थिए, तर यति बेला पक्ष विपक्षमा लागेर भन्दा स्वतन्त्र ढंगले उम्मेदवारी दिँदा जित्न सकिने सहयोगीहरूको निष्कर्षपछि उनी रोकिएका थिए। उनलाई सहयोग गर्ने ईश्वर पोखरेल समूहका नेताहरूले समेत सरसल्लाह दर्ता गराएको उम्मेदवारीलाई व्यक्तिगत भनेपछि उनी पनि स्वतन्त्र उम्मेदवारी दर्ता दिने निष्कर्षमा पुगेका छन्। सुभाष पूर्व सभामुख समेत रहेको एमालेका प्रभावशाली नेता सुभाष नेङमाङका पुत्र हुन्। सुभाष नेङमाङको निधनपछि रिक्त भएको इलाम 2बाट 2081मा उपचुनाव जितेर प्रतिनिधि सभा सदस्य बनेका सुहाङलाई धेरैले रुचाउने गरेका छन्। उनको भाषा शैलीका कारणले धेरै नेताहरूले सुहाङलाई बुवा सुभाष नेङमाङ जस्तै क्षमतावान भनेर प्रशंसा गर्ने गरेका थिए। प्राय विवादास्पद विषयमा टाढा रहन चाहने सुहाङले ओलीले पछिल्लो समय चालेको केही कदमहरू खुलेर साथ नदिएका कारणले उनलाई प्यानलमा नराखिएको धेरैको बुझाइरहेको छ।
2081 को उपचुनावमा केपी ओलीकै चाहनाले इलाम 2बाट उम्मेद्वार भएर प्रतिनिधि सभा सदस्य भएका थिए, तर सुवाङ ओलीकै कार्यशैलीप्रति खुसी भने थिएनन्। ओलीको कार्यशैलीका कारणले उनी सार्वजनिक मञ्चहरूमा देखिन समेत अप्ठ्यारो मान्ने गरेको एमालेका उनी निकट कार्यकर्ताले बताउने गरेका छन्। एउटा उदाहरण छ, गत वैशाख 11 गते एमाले काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको युवा उत्सव कार्यक्रममा उक्त कार्यक्रममा एमाले देशभरबाट 40 वर्षमुनिका करिब 1 लाख युवालाई उतार्ने घोषणा गरेको थियो। कार्यक्रममा वक्ताका रूपमा राखिएका थिए तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली, महासचिव शङ्कर पोखरेल, काठमाडौँ महानगरपालिकाका उपप्रमुख समिता डङ्गोल, सुहान नेङमाङ पनि रहेका थिए। त्यस कार्यक्रममा मिति तय भइसकेपछि सुवाङले आफू अस्वस्थ भएको भन्दै सम्बोधन गर्न नसक्ने जानकारी गराए। उनले उनको नाम वक्ताको सूचीबाट हटाइयो। ओली निकट नेताहरूले सुवाङले स्वास्थ्यको कारण देखाएर बोल्न नमानेको प्रति असन्तुष्टि जनाएका थिए। त्यसपछि सुवाङ निकट नेता कार्यकर्ताले उनलाई सोधे, त्यत्रो मञ्चमा बोल्ने कुरा ठिक हुन्थ्यो, तपाईँ किन बोल्नु भएन? सुवाङले जवाब दिएका थिए, बोले जनता रिसाउने, नबोले केपी ओलीलाई एमाले भन्ने गरेको सम्बोधन रिसाउने, म के बोल्न जानु? प्रधानमन्त्री समेत रहेका ओली सुवाङले कार्यक्रममा गएर आफ्नो पक्षमा बोलिदिउन् भन्ने चाहन्थे, तर सुवाङलाई ओलीको प्रशंसामा भाषण गर्न उचित नलागेको देखिएको छ। उता कोशी प्रदेशको पूर्व मुख्यमन्त्री एवं विगठित प्रतिनिधि सभा सदस्य भीम आचार्यले उपाध्यक्षमा मनोनयन दर्ता गराएका छन्। ओली प्यानलबाट केन्द्रीय सदस्यको लिस्टमा परेका आचार्यले उम्मेदवारी दर्ता गराएका छन्। पार्टीको काममा मूल्याङ्कन हुनुपर्ने भन्दै उपाध्यक्षमा उठ्ने तयारी गरेको उनले बताएका छन्। मनोनयन दर्तापछि आचार्यले भने पार्टीमा कामको मूल्याङ्कन हुनुपर्छ, तसर्थ कामको मूल्याङ्कन र न्याय स्थापित गर्न उपाध्यक्षमा आफ्नो अमूल्य मत दिनुहोला। आचार्य नवौं महाधिवेशनमा सचिवमा निर्वाचित भएका थिए। कोशी प्रदेश सरकारको मुख्यमन्त्री भएका आचार्य विरुद्ध पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरणमा विशेष अदालतमा केही दिन अघि मुद्दा दर्ता भएको छ। आफूले स्वतन्त्र रूपमा उम्मेदवारी दिएको दिन दर्ता गराएको उनले भनाइ राखेका छन्। सरकारले विभिन्न राजनीतिक दल र सरकारवालाहरूसँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको छ। आजको मन्त्रीपरिषद बैठकले कानुन मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको छ। समितिको सदस्यमा सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहेका छन्। साथै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका संयोजक एकीकृत समाजवादी संयोजक माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार प्रकरणमा विशेष अदालतले साक्षी पेश गर्न आदेश गरेको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले सुनवाई गर्दै नेपालसहित अन्य प्रतिवादीहरूको साक्षी भौतिक रूपमा वा भिडियो कन्फरेन्स मार्फत उपस्थित गराई वकपत्रको लागि इजलासको लागि पेश गर्न निर्देशन दिएको छ। साथै मुद्दासँग सम्बन्धित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णयसहितको फाइल पनि अदालतमा पेश गर्ने आदेश दिएको छ। यो प्रकरणमा पतञ्जलि जग्गा हिनामिना प्रकरणसँग सम्बन्धित छ। अख्तियारले यसमा माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। 2066 माघ 18 गते नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई आयुर्वेदिक विश्वविद्यालय सञ्चालनका लागि काभ्रेमा 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न स्वीकृति दिएको थियो। त्यसपछि पतञ्जलि बनेपा नगरपालिका भित्रका साबिका सागा, नाकिस्थान र महेन्द्र ज्योति गाउँ विकास 593 रोपनी भन्दा बढी जग्गा खरिद गरेको थियो। त्यसै अनुसार मन्त्री परिषदले निर्णय गरेर हदबन्दी छुटमा 353 रोपनी 15 आना जग्गा काठमाडौँ बिजनेस होम्स प्रणालीलाई बिक्री गरेको थियो। सरकारी छानबिन समितिको प्रतिवेदनले पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीको उद्योग सञ्चालनका लागि हदबन्दी छुटमा किनेको जग्गा अपचलन गरेको ठहर गरेको छ। त्यस्तै महासचिवका स्वाभाविक दावेदार प्रदीप गेवालीलाई अध्यक्ष केपी शर्मा ओलीले नपत्याएपछि विद्रोह गरेका छन्। एमालेको राजनीतिमा निरन्तर ओलीको पक्षमा उभिएका उनले 11औं महाधिवेशन घोषणा नहुँदै आफूलाई महासचिवको दावेदारको रूपमा पेश गरेका थिए। उनलाई एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सहितले साथ दिए, तर ओलीले उपमहासचिव विष्णु रिमाल सहितको जोडबलमा शङ्कर पोखरेललाई नै महासचिवमा निरन्तरता दिने निर्णय गरे। पोखरेलले महासचिवमा मनोनयन गरिसकेका छन्। अब उनले सुरेन्द्र पाण्डेसँग प्रतिस्पर्धा गर्ने बताइएको छ। ओलीले महासचिवमा पोखरेललाई अगाडि बढाएर गेवालीलाई उपाध्यक्षमा राखेका थिए, तर गेवालीले ओलीसँग विद्रोह गर्दै केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका हुन्। उपमहासचिव गेवालीको प्रस्तावकमा परशु पाण्डे र समर्थकमा रामजी ढकाल छन्। ओली टिमले गेवालीलाई उपाध्यक्षको उम्मेदवारी बनाउन सूची बनाएको थियो, तर उनले महासचिव नपाएपछि केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएर हिँडेका हुन्। यसैबीच उनलाई महासचिव बनाउने जोडबल गरेका वर्तमान उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि उपाध्यक्षमा उम्मेदवारी दिएका छन्। गेवालीले महासचिवमा लैजान नसकेपछि गुरुङले ढिलो गरी उपाध्यक्षमा मनोनयन दर्ता गराएका छन्। उम्मेदवारी दिएपछि पत्रकारहरूसँग कुराकानी गर्दै गेवालीले एमालेको पदाधिकारीबाट आफू कार्यकर्तामा झरेको बताएका छन्। एउटै व्यक्तिलाई दोहोऱ्याइराख्ने प्रवृत्ति ठिक भएन, मेरो मन एकदमै दुखेको छ, म पार्टी आन्दोलनको सधैँ अग्रमोर्चामा छु। उनले भने, म केन्द्रीय सदस्यको दावेदार हुँ, म पार्टी आन्दोलनमा सबैजसो घटनाक्रममा जोडिएको हुन्छु। पार्टीमा सबैलाई प्रतिस्पर्धा गर्ने समान अवसर हुन्छ भन्ने लागेको थियो, तर त्यस्तो भएन, उनले बताएका छन्।
त्यस्तै नेकपा एमालेकी नेत्री पद्मा अर्यालले विभिन्न पदमा आकांक्षा राखेका नेताहरूसँग नेतृत्वमा संवाद भइरहेको बताएका छन्। महाधिवेशन स्थल भिरकुटी मण्डपमा आज पत्रकारसँग कुराकानी गर्दै उनले मूल नेतृत्वदेखि केन्द्रीय सदस्यसम्म सर्वसम्मति गर्ने प्रयास भइरहेको बताएका छन्। प्रदीप गेवाली, राजेन्द्र गौतम लगायतका नेताहरूले इच्छा गरेको पदमा उम्मेदवारी दिन नपाएको सन्दर्भमा सोधिएको जवाफमा जवाब दिँदै उनले भनिन्, सबै आकांक्षीलाई व्यवस्थापन गर्न गाह्रो भयो, चाहनाले मात्र भएन, आवश्यकताले हुने कुरा हो। मेरो पनि इच्छा योभन्दा माथि नै थियो होला। ठूलो पार्टीको कार्यकर्ता व्यवस्थापन चुनौती हो। प्रदीप गेवाली लगायतका नेताहरूसँग नेतृत्वमा संवाद भइरहेको छ। अध्यक्ष केपी शर्मा ओली समूहबाट गेवालीलाई उपाध्यक्षमा राखिए पनि उनले महासचिव पदमा दाबी छाडेका छैनन्। प्रदीप गेवालीले अहिलेसम्म कुनै पनि पदमा मनोनयन गर्नुभएको सूचना आएको छैन। नेतृत्वसँग संवादमा हुनुहुन्छ उनले बताएका छन्। तर गेवाली केन्द्रीय सदस्य पदमा मनोनयन दर्ता गराइसकेका छन्। गेवालीका स्वकीय सचिव खेमराज गेवालीले केन्द्रीय सदस्य पदमा मात्रै उम्मेदवारी दर्ता भएको जानकारी दिएका छन्। उहाँले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिनुभएको छ। उपाध्यक्ष पदबारे नेतृत्वसँग संवाद भएको छ। उनले भने, नेता पद्मा अर्यालका अनुसार सिनियर नेताहरूलाई खुलामा उम्मेदवारी दिन भनिएको छ। सिनियर नेताहरूलाई स्थायी कमिटी सदस्य बनाउने पार्टीको चाहना उनले भएको स्पष्ट पारेकी छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्यको सूचीमा राखेका लालबाबु पण्डितले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्। उता केन्द्रीय सदस्यको सूचीमा रहेका ओलीका अर्का विश्वासपात्र अग्नि खरेलले पनि स्वतन्त्र रूपमा सचिवमा उम्मेदवारी दिएका छन्। उनीहरू दुवैजनाले कुनै हालतमा पछाडि नहट्ने बताए लालबाबु पण्डितले आफूलाई उपेक्षा गरिएको भन्दै सचिवमा उम्मेदवारी दिएको जानकारी गराएका छन्। दुवै नेताहरूलाई एमालेमा समृद्ध र खुसी बनाउनका लागि सचिवमा उम्मेदवारी दिएको बताए एकताबद्ध एमाले बनाउन आफूहरूले काम गर्ने दावी गरी उनीहरूले भनेका छन्। दुवैजनाले आफूलाई अध्यक्ष ओलीले पदाधिकारीमा नपत्याएकोमा चित्त दुखाएका छन्। उनीहरूले आफूलाई नसोधी केन्द्रीय सदस्यमा राखेको बताएका छन्। खरेलले हरेक जसो राजनीतिक परिवर्तन, राजनीतिक घटनाक्रमहरूमा ओलीलाई साथ दिएको, तर उता पण्डित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्न ओलीको निर्णयको खुलेर बचाउमा उत्रिएका थिए। पूर्व राष्ट्रपतिको कडा आलोचक उनलाई पनि ओलीले नपत्याएपछि सचिवमा उम्मेदवारी दिएका छन्। त्यस्तै नेकपा एमालेकै 11औं महाधिवेशनको बन्द सत्र जारी छ। नेताहरूले उम्मेदवारी दर्ता गराइराखेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीबाट असन्तुष्ट भई पुरानै घर नेकपा एमालेमा फर्किएका रामकुमारी झाँक्री र कृष्णकुमार किसान श्रेष्ठले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्। नेत्री झाँक्रीले खुल्ला महिलातर्फ उम्मेदवारी दिँदा श्रेष्ठले खुल्ला केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्।